भनिन्छ, मान्छे मरेर गए पनि उसको आत्मा भने धेरै समयसम्म यही संसारमा नै रहिरहन्छ र आफ्नै वासस्थान वरपर डुलिरहन्छ। यस्ता आत्माहरूले प्रायः त मानिसहरूलाई केही पनि गर्ने गर्दैनन्, तर यदि यी आत्माहरू अतृप्त छन् भने या भनौँ भड्किएका छन् भने यिनीहरूले अरूको शरीरमा कब्जा गरेर भयानक दुर्घटना पनि निम्ताउन सक्छ। आजको श्रृङ्खलामा यस्तै एउटा भड्किएको आत्माको एकदमै डरलाग्दो घटना लिएर फेरि पनि म हजुरहरूमाझ उपस्थित भइसकेको छु। साथीहरू, स्वागत छ हजुरहरूलाई टेल डिटेल्सको अर्को एउटा भयानक श्रृङ्खलामा। यदि हजुरहरूसँग पनि यस्ता अलौकिक र अपत्यारिला घटनाहरू छन् भने कृपया हामीलाई डिस्क्रिप्सनमा दिएको फेसबुक लिङ्कमा पत्रचार गर्न सक्नुहुनेछ। हामी हजुरहरूले भोगेका घटनाहरूलाई हजुरहरूले नै महसुस गरे जस्तै ढङ्गले श्रोताहरूलाई नि महसुस गराउने प्रयास गर्नेछौँ। अब लागौँ आजको भयानक घटनातर्फ। नमस्कार साथीहरू, मेरो नाम आदेश जयसवाल हो। आज मैले सुनाउन गइरहेको घटना मेरो गाउँमा घटेको एकदमै प्रसिद्ध र रोचक घटना हो। सामान्यतया भन्नुपर्दा यो घटना हाम्रो गाउँको लगभग सबै गाउँलेहरूलाई थाहा छ र आज म यो घटना तपाईँहरूसँग पनि बाँड्न चाहन्छु। यो घटना आजभन्दा 11-12 वर्ष अगाडिको हो। हाम्रो गाउँमा धेरै जस्तो मान्छेहरू धामी अनि झारफुक गर्ने व्यापक नै छन्। कसैलाई केही भइहाल्यो भने सिधै झारफुक नै गर्न अघि तम्सन्छन्। हुन त अहिले पनि यो प्रचलन विद्यमान नै छ, तर त्यस समयमा भने मानिसहरू दबाईमा भन्दा बेसी झारफुकमा नै विश्वास गर्थे। त्यस्तैमा एक दिन एउटा अन्जान डाक्टरको परिवार हाम्रो गाउँमा आइपुगे। उनीहरू त्यहाँ ट्रान्सफर भएर आएका थिए सायद। हुन त उनीहरूलाई मैले राम्रोसँग त चिनिनँ, नाम चाहिँ मलाई याद छ, तर केही कारणवश म यहाँ नाम खुलाउन पनि असमर्थ छु। त्यसैले हाललाई म एउटा कृत्रिम नाम राजेश भनेर सम्बोधन गर्छु। राजेशको परिवारमा श्रीमतीसहित एउटा छोरा र एउटी छोरी थिइन्। राजेशको परिवारलाई बस्नको निमित्त हस्पिटलले नै एउटा क्वार्टर दिएको थियो। क्वार्टर एकदमै ठुलो थियो। हेर्दा दुई तलाको मात्र देखिए पनि भित्रबाट क्वार्टर एकदमै ठुलो थियो, जहाँ राजेश अब आफ्नो परिवारसँग बस्न आइरहेको थियो। तर त्यो क्वार्टरको रहस्यको बारेमा राजेशलाई अहिलेसम्म पनि केही पनि थाहा थिएन। भनिन्थ्यो कि त्यो क्वार्टरमा एकदमै अलौकिक गतिविधिहरू हुने गर्छन्, एकदमै भयानक दृश्यहरू देखिने गर्छन्। अझ खुलस्त रूपमा भन्नुपर्दा त्यहाँ भूत र भड्किएका आत्माहरूको बास रहेको छ। यो रहस्य राकेशसँग लुक्न धेरै समय नै लागेन, किनकि हस्पिटलको सेक्युरिटी गार्डले उसलाई ड्युटीको तेस्रो दिन नै सबै रहस्य खोलिदियो। हुन त उसले गाउँलेहरूको मुखबाट यो हल्ला नसुनेको त होइन, तर राजेश यस्ता भूत प्रेतप्रति खासै विश्वास गर्दैनथे, जबकि उसले आफ्नो जीवनकालमा सयौँ लासहरूका साथमा पनि एक्लै रात बिताएका थिए। त्यसैले पनि उसलाई मानिसहरू मृत्यु पश्चात भूत प्रेत बन्छन् र तर्साउन आउँछन् भन्ने कुरामा रत्तीभर पनि विश्वास लाग्दैनथ्यो। तर भनिन्छ नि, हरेक रहस्य उजागर हुने एउटा समय आउँछ र समय नआएसम्म त्यो रहस्य रहस्य नै रहिरहन्छ। त्यस्तै राजेशको परिवारलाई पनि उक्त क्वार्टरको रहस्य थाहा पाउन अब धेरै दिन लाग्नेवाला थिएन। त्यस्तैमा एक दिन राजेशको छोरा राम र छोरी मीरा घरभित्र नै लुकामारी खेलेर रमाइरहेका थिए। मीरा चाहिँ रामलाई खोज्दै थिइन्, तर धेरै बेर खोज्दा पनि मीराले रामलाई भेट्टाउन नसकेपछि उनीले भाइलाई बोलाइन्। सुरुमा त उनीले भाइ भाइ भनेर बोलाइन्, तर धेरै बेरसम्म पनि रामले जवाफ नदिएपछि उनीले भाइलाई नाम लिएर नै राम भनेर बोलाइछिन्। ठ्याक्कै त्यसै समय एउटा अन्जान रहस्यमयी स्वरले पनि माथिल्लो तलाबाट
हजुर
भनेर जवाफ दिएछ। उक्त स्वर सुन्दैमा एकदमै वजनदार र डरलाग्दो थियो र सजिलै छुट्याउन सक्थ्यो कि त्यो मीराको 9-10 वर्षीय भाइ रामको आवाज त पक्कै थिएन। मीराले फेरि रामलाई भाइ भनेर बोलाइन्, तर कुनै जवाफ आएन। तर फेरि जब मीराले राम भनेर बोलाइन्, त्यस्तै भयानक रहस्यमयी आवाजले
हजुर, म यहाँ छु
भन्यो। यो स्वर सुनेर त अब मीरालाई पनि कता कता डर लाग्न थाल्यो। त्यसपछि उनी त्यहाँबाट छिटो छिटो निस्किन् र आमाको कोठामा गएर आमालाई यी सबै डरलाग्दो घटना सुनाइन्। राजेशकी श्रीमती पनि ल्यापटपमा काम गर्दै थिइन्, त्यसैले मीराको कुरातर्फ उनीले खासै ध्यान दिइनन्। मीरा भने त्यो डरलाग्दो कुराको बारेमा आमालाई बताउने कोसिस गरिरहेकी हुन्छन्, तर त्यसै समय पछाडिबाट रामले आएर उनीलाई ट्याप्प गरिदिन्छ र त्यहाँ हल्ला खल्ला मचिन थाल्छ। त्यसैले राजेशकी श्रीमती विद्याले उनीहरूलाई हल्ला नगरी कोठामा गएर पढ्न अराउँछिन् र मीराको कुरा मतलबै गर्दिनन्। त्यस्तैमा त्यसै रात विद्याले रामलाई बाबु खाना खान आऊ भन्दै बोलाउँछिन्, तर रामले जवाफ नदिएपछि उनीले बाहिर निस्किँदै राम राम भन्दै बोलाउन थाल्छिन्। त्यसै समय माथिबाट फेरि
हजुर
भन्ने जवाफ आउँछ। एक्कासी त्यस्तो कर्कश आवाज सुनेर त विद्या त झसङ्गै हुन्छिन् र चनाखो भएर यताउता हेर्छिन्। त्यसपछि फेरि उनीले आफूलाई भ्रम भएको हो कि भनेर राम भनेर बोलाउँछिन्। तब त फेरि त्यस्तै भयानक स्वरले
हजुर, म यहाँ छु
भन्छ। त्यसपछि पनि विद्याको सातो जान्छ। उनीलाई डर लाग्न थाल्छ कि घरमा कोही चोर त छिरेनन्। फेरि राजेश पनि ड्युटीमा भएको बेलामा बच्चा र आफू मात्रै एक्लै भएको बेलामा को भैँसी मान्छे घरमा छिरेछ त भन्ने सोच्दै उनी बिरालोको चालमा भर्याङमाथि चढिन् र माथि गएर यताउता हेरिन्, तर त्यहाँ कोही पनि हुँदैनन्। यो घरमा अलौकिक शक्ति छ भनेर विद्याले सुनेकी त थिइन् र बिहान छोरी मीराले पनि भन्दा उनीले खासै मतलब गरेकी थिएनन्। तर अब उनीले चाल पाइसकेकी थिइन् कि होस् नहोस् त्यो घरमा कुनै भूत प्रेत त पक्कै छ। राति जब राजेश घर फर्केर आउँछ तब त त्यहाँ एउटा छुट्टै त्रासको माहौल बनेको हुन्छ। विद्याले राजेशलाई बताउँछिन् कि यो घरमा पक्कै पनि भूत प्रेतको बास छ र गाउँलेहरूले भनेको कुरा एकदमै सत्य हो। तर राजेशले विद्याको विश्वास नै गर्दैन र होस् नहोस् कसैले तिमीसँग पत्ता मजाक पो गरेको हो कि समेत भन्न भ्याउँछ। तर विद्याले नि सुरुमा छोरीले भन्दा आफूले नै यसरी नै नपत्याएको बताउँछिन् र पछि आफूले नै भोगेपछि मात्र थाहा पाएको बताउँछिन्। तर अझै राजेशले खासै पत्याइरहेको हुँदैन। त्यसैले विद्याले राजेशलाई नै पऱ्याङ छेउ गएर एकपटक चेक गर्न अराउँछिन्। राजेशले नि नायो नास्ति नगरी उति नै बेला पऱ्याङ छेउ जान्छ र माथितर्फ हेर्दै राम भनेर बोलाउँछ। तब पनि उति नै बेला
हजुर
भन्ने जवाफ आउँछ। अब त राम पनि झसङ्ग हुन्छ। उसले फेरि माथि हेर्दै बोलाउँछ। तब फेरि त्यस्तै कर्कश आवाज आउँछ। त्यसपछि ऊ छिटछिटो भर्याङमाथि चढेर गएर माथिको कोठातर्फ हेर्छ, तर त्यहाँ कोही पनि हुँदैन। उसले फेरि राम भनेर बोलाउँछ। तब फेरि
हजुर
भन्ने जवाफ आउँछ, तर आवाज आफै प्रकट भइरहेको जस्तो हुन्छ। वरपर कोही पनि हुँदैन, केही पनि हुँदैन। त्यसपछि त राजेशले पनि विश्वास गर्छ कि होस् नहोस् यो घरमा पक्कै पनि कुनै अलौकिक शक्तिले बास गरेको छ। त्यसपछि राजेश पनि छिटो छिटो आउँछ। बच्चा र श्रीमती त पहिलेदेखि नै आतङ्कित थिए, त्यसैले उनीहरू सबैजना एउटै कोठामा बलियो गरी चुकुल लगाएर बस्छन् र राजेशले विचार गर्छ कि भोलि त एउटा पण्डित ल्याएर राम्रोसँग घरपूजा गर्नु पर्यो। भोलिपल्ट राजेश पण्डितलाई खोज्न गाउँमा यत्र तत्र जान्छ, तर कोही पनि उनीहरू बसेको क्वार्टरमा पूजा गर्न जान मान्दैनन्, किनकि त्यस घरको कथा टाढा टाढासम्म नि एउटा भयानक कथा बनेर आजसम्म नि गुन्जिरहेको हुन्छ। त्यसैले राजेशलाई खासै कसैले पनि मद्दत गर्न सक्दैनन्। हार खाएर राजेश एउटा चिया पसलमा चिया पिउन बसिरहेको हुन्छ। चिया पसलको वृद्ध व्यक्तिले उसलाई चिया ल्याएर दिन्छ र गाउँमा पहिलोचोटि देखेको बताउनुका साथै अन्य कुरामा पनि सामान्य तरिकाले नै सोध्छ। राजेशले पनि आफू काठमाडौँबाट यहाँ हस्पिटलमा काम गर्न आएको बताउँछ। त्यसपछि उक्त वृद्ध व्यक्तिले राजेशलाई शिष्टाचारपूर्वक नमस्कार गरेर हाल कहाँ बसिरहनु भएको छ भन्छ। राजेशले नि एकदमै अँध्यारो अनुहार पार्दै निराश भएर त्यही हस्पिटलले दिएको क्वार्टरमा बसेको छु भनेर जवाफ दिन्छ। तब त वृद्ध व्यक्तिले आत्तिएर जिब्रो टोक्दै राजेशतर्फ हेरेर भन्छ कि तपाईँ त ठुलो दलदलमा फस्नुभएछ डाक्टर साहब, त्यो त घर होइन, भूत प्रेतको अखडा हो। त्यहाँको घटनाले त आजसम्म नि टाढा टाढासम्म नि गाउँलेहरूको त मुटु नै काम छ। यो सुनेर त राजेश अब झनै चिन्तित हुन्छ र खास कुरा के हो, किन त्यो घरमा तर्साउँछ भनेर सोध्छ। त्यसपछि उक्त वृद्ध व्यक्तिले पनि बताउँछ कि आजभन्दा लगभग 20-25 वर्ष पहिले त्यो घरमा एउटा तान्त्रिक बस्थ्यो जो एकदमै शक्तिशाली थियो र भनिन्छ कि त्यसले त्यहाँ मानव बलि समेत दिने गरेको थियो। मानव बलि सुनेर त राजेशको होस हवास नै उठ्छ। वृद्ध व्यक्तिले अझै बताउँछ कि त्यसले शक्तिको लागि यति धेरै मानव बलि दिएको थियो कि भनिन्छ मृत्युको यत्रो समय पश्चात आजसम्म नि त्यो तान्त्रिकको आत्माले मुक्ति पाउन सकेको छैन र प्रेत भएर त्यही घरमा भड्किरहेको छ। त्यसैले कुनै पुजारी अथवा पण्डितलाई घर पूजा गर्न लगाएर काम छैन, किनकि त्यो तान्त्रिकको प्रेत एकदमै शक्तिशाली छ। त्यसलाई वशमा गर्नको लागि कुनै शक्तिशाली तान्त्रिक नै चाहिन्छ जसले भूत प्रेतहरूलाई राम्रोसँग खेलाउन जानेको होस्। राजेशले नि उक्त वृद्ध व्यक्तिलाई त्यस्तो तान्त्रिक कहाँ भेटिन्छ भनेर सोध्छ। उक्त वृद्ध व्यक्तिले पनि यहाँभन्दा 4-5 किलोमिटर पर पिसन भन्ने गाउँमा एउटा महाकालीको मन्दिर छ र त्यहाँ हरेक दिन थुप्रै तान्त्रिकहरू सिद्धि र शक्ति प्राप्तिका लागि आउँछन्। सायद त्यहाँ हजुरले कसैलाई भेट्टाउन सक्नुहुन्छ जसले तपाईँको उचित मद्दत गर्न सकोस्। त्यसपछि राजेश उक्त वृद्ध व्यक्तिलाई धन्यवाद दिँदै भीषण गाउँको महाकाली मन्दिरमा जान्छ। त्यहाँ उसले वृद्ध व्यक्तिले भने जस्तै थुप्रै तान्त्रिकहरूलाई भेट्छ र आफ्नो समस्या बताउँछ, तर सबैले उसलाई आफू सिद्धि प्राप्ति गर्न साधनाको निम्ति आएको बताउँछ र जान मान्दैनन्। तर अन्ततः एकजना तान्त्रिकसँग राजेशको भेट हुन्छ, जसले राजेशलाई आफूसँग जान चाहेको बताउँछ र राजेशले पनि खुसी हुँदै तान्त्रिकलाई धन्यवाद दिएर आफ्नो घरमा लिएर आउँछ। राजेशको क्वार्टरमा आएपछि तान्त्रिकले बाहिरैबाट त्यस क्वार्टरलाई घुरिएर हेर्छ। त्यसपछि तान्त्रिक जब राजेशको घरभित्र प्रवेश गर्यो तब नै माथिल्लो तल्लाबाट एउटा ठुलो सामान खसेको जस्तो आवाज आउँछ। यो सुनेर त सबैजना आत्तिँदै माथितर्फ गएर हेरे, तर त्यहाँ त्यस्तो केही सामान पनि खसेकै हुँदैन। त्यहाँ माथिको माहौल त एकदमै शान्त हुन्छ। त्यसपछि तान्त्रिकले भन्यो कि
मेरो भोलि बिहानै निस्किनु छ, त्यसैले जति सक्दो चाँडो पूजाको तयारी गर्नु। आज राति नै यहाँ रहेको प्रेतलाई बाँधेर म भोलि बिहानसम्म निस्किहाल्छु।
त्यसपछि राजेशले पनि तान्त्रिकले भने जस्तै पूजाआजाको सामान जुटाउनतर्फ लाग्यो। माथिल्लो तलाको एउटा कोठामा मण्डलाकार घेरा बनाइयो र विविध सामग्री तयार गरियो। राजेशले बच्चा र विद्यालाई आफ्नो कोठामा गएर बस्न अरायो। विद्याले भने आफू पनि राजेशसँगै बस्ने बताउँदै थिइन्, तर बच्चाहरू एक्लै हुँदा डराउने भएको कारण राजेशले उनीलाई पनि कोठामा नै बस्न आग्रह गर्यो र मध्यरातको ठ्याक्कै 12 बजेदेखि तान्त्रिकले आत्मा बोलाउन सुरु गर्यो। राजेश पनि तान्त्रिकको नै छेउमा बसेर उसले गरेको विधि हेरेर बसिरहेको थियो। तान्त्रिक चाहिँ मन्त्र पढ्दै एउटा कुनै हड्डीमा अबिर लगायत अन्य वस्तुहरू छर्किँदै थियो र अग्निलाई हवन पनि दिँदै थियो। सानो सानो स्वरमा मन्त्र जपिरहेको तान्त्रिकको आवाज बिस्तारै बिस्तारै ठुलो ठुलो झन् ठुलो हुँदै उसको त्यो पुरै कोठाभरि नै गुन्जिन थाल्यो र त्यहाँको त वातावरण नै एकदमै भयानक बन्न थाल्यो। त्यसै समय राजेशले मण्डलाकारको बीचतिर कुनै आकृतिलाई देख्न थालेको जस्तो महसुस गर्यो, जुन आकृति बिस्तारै बिस्तारै चलमलाउन लागेको जस्तो भान भइरहेको थियो। आगो पनि ठुल्ठुलो लप्का गर्दै बल्न थाल्यो र एउटा ठुलो आवाज आयो कि
बन्द गर यो सब, गइहाल यहाँबाट, म छोड्दिनँ तँलाई।
यो सुनेर त राजेशलाई अब एकदमै डर लाग्न थाल्यो। उता तान्त्रिकले भने,
को हो त? कसरी आइस यहाँ? कसले पठायो तँलाई?
भन्दै त्यो आत्मालाई सोध्यो। त्यो आत्माले पनि,
म जो भए पनि तँलाई किन चाहियो? मैले तिमीहरूको केही बिगार गरेको छैन, त्यसैले गइहाल, गइहाल यहाँबाट
भन्यो। तान्त्रिकले पनि,
हे राम, तेरो संसार यो होइन। तैँले यिनीहरूको बिगार त केही पनि गरेको छैनस्, तर तँ यिनीहरूसँगै बस्न सक्दैनस्। त्यसैले तेरो इच्छा के हो भन्
भन्दै सोध्यो। त्यो आत्माले पनि,
रूपालाई मार्नु मेरो इच्छा हो, सक्छस् त? सक्छस् त रूपालाई ल्याउन? रूपालाई लिएर आइज, सक्छस्?
यस्तो भन्दै घज्रिन थाल्यो। तान्त्रिकले पनि,
मानव बलि होइन, त जस्तो दानवको बलि दिने मान्छे हुँ म। तेरो अटेर नगर, राम्रो मुखले सोध्दैछु, केमा अड्केको छ तेरो मन? छिटो भन्।
त्यसपछि त्यो आत्मा एक्कासी उग्र हुन थाल्यो र तान्त्रिकमाथि नै झम्टियो। त्यसै समय तान्त्रिकले पनि हवनमा केही हाल्यो र एक्कासी त्यो आगोको लप्का वार्रै बढेर ठुलो भएसँगै त्यो आत्माको ठुलो चित्कार निस्कियो र आगो साम्य हुँदासम्म त्यो आकृति त्यहाँ थिँदै थिएन। राजेश पनि डराएर आफ्नो छेउछाउ हेर्न थाल्यो। बिस्तारै बिस्तारै उसको ज्यानमा कम्पन महसुस हुँदै थियो र उसलाई डर पनि लाग्न थालिसकेको थियो। त्यसैले ऊ अलि ओर ओर सरेर तान्त्रिकको नजिक पुग्यो। त्यसपछि तान्त्रिकले नै रिसले चुर भएर राता राता आँखा पारेर राजेशतर्फ हेर्दै भन्यो,
काजै गर्न बेला यहाँ नआइज, फेरि कुन बेला तेरो ज्यान जान्छ ठेगान हुँदैन। मैले कति बेला टिपेर तँलाई हवन कुण्डमा हालिदिन्छु। होस गर, अलि पर बस।
तान्त्रिकको यस्तो रूप देखेर त राजेशलाई पनि एकदमै डर लाग्यो र ऊ फेरि पछाडि नै सरेर बस्यो, किनकि तान्त्रिकले उसलाई पहिले नै सतर्क गराएको थियो कि
यो विधिमा जे पनि हुन सक्छ। यहाँ त्यो आत्माले तँलाई हमला पनि गर्न सक्छ, तर तैँले डेग सर्नु हुँदैन र त्यहाँबाट विधि बिगार्न थाल्नु हुँदैन। यदि यो विधि बिग्रियो भने म त मर्छु नै, तर तेरो शाखा सन्तान पनि जिउँदो बस्दैनन्।
तर यी सब सुनेपछि पनि राजेशले जे भए पनि आफू नडराउने बताउँदै आफै जिद्दी गर्दै त्यहाँ बसेको थियो। त्यसपछि फेरि तान्त्रिकले आत्मालाई बोलाउन थाल्यो। फेरि अघिको जस्तै जोड जोडले मन्त्र पढ्यो र हड्डीमा अबिर तथा अन्य कुरा हाल्न थाल्यो। त्यसपछि फेरि राजेशले अघिको जस्तै एउटा सेतो सेतो जस्तो आकृति मण्डलाकारभित्र चलमलाइरहेको देख्यो। त्यसपछि फेरि तान्त्रिकले भन्यो,
हेर राम, तँलाई मास्न मलाई गाह्रो छैन, त्यसैले मैले सम्झाउँदैछु।
तान्त्रिकले यति भन्न नपाउँदै उताबाट आवाज आयो,
म राम होइन, म कुन्दन हुँ।
त्यसपछि तान्त्रिकले पनि गज्रिँदै भन्यो,
तैँले मलाई छल्न खोज्छस्, तैँले मलाई नटेरेकै हो।
त्यसपछि त्यो आत्माको पनि गज्रिँदै आवाज आयो कि
मैले तँलाई छल्नु परेको भए अघि नै यो सब विधिमा विध्वंस गरिदिन्थे। तैँले जस्तो सिद्धि र साधना मैले पनि गरेको छु र तँ मेरै ठाउँमा खडा छस्।
त्यसपछि तान्त्रिकले अझै कडा स्वरमा भन्यो,
यो के भन्दैछस् त? को होस् त?
त्यसपछि त्यो आत्माले पनि खड्किँदै भन्यो कि
म कुन्दन हुँ, कुन्दन तान्त्रिक, यो मेरै घर हो।
त्यसपछि त तान्त्रिक पनि एकछिन त आश्चर्यचकित नै भयो। यो सुनेपछि राजेशलाई पनि याद आयो कि वृद्ध व्यक्तिले भनेको थियो कि यो घरमा एउटा तान्त्रिकको आत्मा भड्किएको छ जसले मानव बलि दिने गर्थ्यो। त्यसपछि तान्त्रिकले त्यो कुन्दन तान्त्रिकको आत्मालाई सोध्यो,
त यहाँ के गर्न बसिराखेको छस्? किन यिनीहरूलाई डर देखाइरहेको छस्? त यहाँबाट भागिहाल, नत्र नराम्रो हुन्छ।
त्यसपछि त्यस तान्त्रिकको आत्माले भन्यो कि
म यहाँ चाहेर बसेको होइन र मैले यहाँ कसैलाई दुःख पनि दिएको छैन। म यहाँ बाध्यताले बसेको छु। म यहाँ बाँधिएको छु।
फेरि तान्त्रिकले सोध्यो,
कस्तो बाध्यता? अनि यो रामको हो, यसको प्रेत भड्किनुमा पक्कै पनि तेरै हात छ, हो कि होइन?
तान्त्रिकले खड्किँदै सोधेपछि आत्माले पनि आजभन्दा लगभग 24 वर्ष अगाडि त्यो घरमा घटेको एकदमै डरलाग्दो घटना सुनायो, जुन घटनाको कारण आजसम्म यो घर भयानक बनिरहेको थियो। आजभन्दा लगभग 24 वर्ष अगाडिको कुरा हो। त्यस रात एउटा केटा आफ्नी श्रीमती रूपालाई लिएर यहाँ आएको थियो। रूपाको ज्यानमा एउटा केटा मान्छेको प्रेत थियो र बुझ्दै जाँदा थाहा भयो कि त्यो प्रेत अरू कसैको नभएर उसकै पूर्व प्रेमी रामको रहेछ, जसले रूपासँग विवाह गर्न नपाएको चोकमा विष खाएर आत्महत्या गरेको रहेछ र अकाल मृत्यु भएको कारण प्रेत बनेर रूपालाई दुःख दिइरहेको रहेछ। त्यसपछि कुन्दन तान्त्रिकले पनि रूपाको ज्यानबाट रामलाई उतार्नको लागि त्यहाँ विभिन्न सामग्रीहरू राखेर विधि गर्दै रहेछ। तर त्यस दिन ऊबाट एउटा ठुलो भुल के हुन गएछ भने उसले रूपाको श्रीमानलाई बाहिरै राख्नु पर्थ्यो या त आफूसँगै राख्नु पर्थ्यो, तर उसले त्यो कुरा ध्यान नै दिएनछ र रूपाको श्रीमान रूपासँगै बसिरहेका थिए। अब त्यहाँ कुन्दनले जब रूपाको ज्यानभित्र भएको प्रेत उतार्न लाग्यो तब त त्यहाँ माहौल नै एकदमै भयानक बन्दै गयो। रामले रूपालाई त्यति सजिलै छाडिरहेकै थिएन। रूपा भने जगल्टा बिचाउँदै उत्पात मचाइरहेकी थिइन् र उनको श्रीमान उनीलाई सम्हाल्ने कोसिस गर्दै थियो। तर त्यसै समय एउटा भयानक दुर्घटना घट्न गयो। रूपाले आफ्नै आँखा अगाडि पूजामा राखिएको हतियार लिएर आफ्नो श्रीमानलाई प्रहार गरिहाली र त्यो हतियारको वेदना सहन नसकेर उनको श्रीमान त उत्ति नै खेर ठहरै भइहाल्यो। अकस्मात आफ्नै अगाडि त्यस्तो भएको देखेपछि त कुन्दनले पनि हडबडीमा आफूले गरिरहेको सबै विधिलाई त्यहीँ छोडेर रूपाको श्रीमानतर्फ अगाडि बढ्यो। जुन मौकाको फाइदा उठाएर प्रेत चढिरहेको रूपा त्यहाँबाट फुत्किहाली र बाहिर भागिहाली। तर रामको प्रेतलाई भने अब त्यस स्थानबाट निस्किन असम्भव नै थियो। अब त्यहाँ रामको प्रेतसहित कुन्दन र रूपाको श्रीमानको मृत शरीर मात्र भुइँमा लडिरहेको थियो। कुन्दनले केही विचार गर्न पाउँदा नपाउँदै बाहिर प्रतीक्षा गरिरहेका मानिसहरूको भिड पनि उसले पूजाविधि गरिरहेको स्थानमा आए र कतिजना त त्यहाँको त्यस्तो भयावह दृश्य देखेर डराउँदै भाग्न थाले भने कतिजनाले चाहिँ
यो तान्त्रिकले त मानव बलि दिँदो रहेछ, यसलाई छोड्नु हुँदैन, यसलाई छोड्नु हुँदैन कसै गरे पनि
भन्दै कुन्दनमाथि कुटपिट गर्न थालेछन् र हातमा परेका हरेक वस्तुले कुन्दनमाथि प्रहार गर्न थालेछन्, जसकारण कुन्दनको पनि मृत्यु त्यहीँ हुन गएको रहेछ। त्यसैले उसको आत्मा र रामको आत्मा अझै नै त्यसै स्थानमा नै भड्किरहेको उसले बतायो। कुन्दनले यो डरलाग्दो घटना बताएपछि त्यस तान्त्रिकले पनि सोध्यो कि
तिम्रो आत्मा यहाँ किन भड्किरहेको छ र तिमी यहाँ के का लागि बसिरहेका छौ?
त्यसपछि कुन्दनले बताए कि
म यहाँ बाध्यताले बाँधिएको छु, किनकि मैले जब यस घर निर्माण गरेँ त्यस समय मैले प्रेतहरूलाई बाँध्नको निमित्त ताम्रपत्रमा सिद्ध मन्त्रहरू कोरेँ र यस घरको दोस्रो तल्ला अर्थात् यही तल्लामा चारैतिर गाडेको थिएँ, ताकि यहाँ आएका प्रेत बाधाहरू फेरि फर्किएर बाहिर जान नसकोस् र तिनीहरूलाई मैले बाँध्न सकूँ। कुनै दिन मैले पनि सायद मेरो विद्याको दुरुपयोग गरेको थिएँ होला, त्यसैले मेरो मृत्युपछि पनि मैले पनि प्रेत योनि पाएँ र यहीँ भड्किरहेको छु।
त्यसपछि तान्त्रिकले पनि सोध्यो,
त्यसो भए त्यस तामपत्रहरू निकालिदियो भने तिमीहरूले मुक्ति पाउँछौ?
कुन्दनले जवाफ दियो,
हो, त्यस तामपत्र निकालेपछि मात्र हामीले यहाँबाट मुक्ति पाउँछौँ र त्यस सिद्ध तामपत्रलाई लगेर कुनै मन्दिरको चारैतिर गाडिदिनुहोस्, धर्म नै हुन्छ।
त्यसपछि राजेश र तान्त्रिक मिलेर त्यस कोठाको चारै कुनामा हतियारले फोडेर हेरे र कुन्दनले भने जस्तै तामपत्र भेट्टाए, जहाँ मन्त्रहरू लेखिएका थिए। त्यस तामपत्रलाई भने आफूसँग राखेर उक्त तान्त्रिक भोलिपल्ट त्यहाँबाट निस्कियो र त्यस दिनदेखि आजसम्म त्यो तान्त्रिकलाई कसैले पनि देखेका छैनन्। त्यस रातको पूजापछि सायद कुन्दन र रामको प्रेतले पनि त्यस घरबाट मुक्ति पायो। त्यसैले पछिदेखि राम भनेर बोलाउँदा पनि त्यस्तो रहस्यमयी आवाज आउन छोड्यो।
त्यो परिवार त्यहाँ लगभग 2 वर्ष जति बसे र पछि भूकम्पमा परेर उक्त घर भत्किएपछि उनीहरूको क्वार्टर पनि सिफ्ट भयो। तर आजसम्म नि त्यस स्थानमा त्यो घरको भग्नावशेष पनि बाँकी नै छ र आजकल पनि राति राति जाँड खाएका उरन ठ्याउला केटाहरू त्यहाँ गएर जिस्किँदै
राम, ए राम, आइज राम, राम
भनेर बोलाउने गर्छन्। र त्यति बेला म मनमा नै भगवान्सँग यही प्रार्थना गर्छु कि काश एक दिन ती केटाहरूको इच्छा पुरा भइदियोस् र रामले
हजुर
भन्दै तिनीहरूको सामुन्ने आफ्नो त्यो भयानक प्रेत रूप देखाइदियोस्।